के चाहिँ तिमीहरूले विरोध गर्छौ? हेर्नु, बालेन शाहले चाहिँ 1200 को जुत्ता लाउँदा त्यो अब त्यो जुत्ताको चाहिँ मूल्य नै 12,000 हुन्छ। अब यो कुरा याद गर। बालेन सरकार
शाह दाइले दिन प्रतिदिन चाहिँ एकदम राम्रो राम्रो कामहरू गर्दै गइरहनु भएको छ, जसमा फेरि पनि जो हाम्रो देश नेपालमा भएका पहिलेका जो पुराना नेताहरू है, जो पूर्व प्रधानमन्त्री मन्त्रीहरूको जो त्यो लिँदै गरेको सेवा सुविधा पनि अब कटौती गरिदिने भन्ने निर्णय गरिसक्यो। हेर्नुहोस् है, देशको प्रधानमन्त्री भनेको यस्तो हुनुपर्छ र साँच्चीकै हामीलाई नेपालीलाई चाहिने, नेपाललाई चाहिने एउटा चाहिँ होनहार युवा तपाईँ, एकदम हाम्रो पनि समर्थन छ, त्यही हो।
किनकि अहिले बालेन सरकारको क्रेज छ अहिलेको जेनेरेसनमा। अब प्रधानमन्त्री चाहिँ हामीले यङ पाइसकेका छौँ। अब देशको मुहार चाहिँ केही वर्षपछि देशको मुहार अवश्य फेरिन्छ, यो कुरा लेखेर राख्नुहोस्। बालेन के चाहिँ विरोध गर्ने अनि हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट गरिदिने। हेर्नु त, यो हुन त कसै व्यक्तिले हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट हान्दैमा त्यो गर्दैमा चाहिँ बालेन सरकार र बालेनको चाहिँ मृत्यु हुने पनि होइन। जसले विरोध गर्छौ यो चाहिँ श्राप लाग्छ तिमीहरूलाई है। यो चाहिँ ग्यारेन्टीका साथ हामी भन्छौँ, हामी भन्दैछौँ, यो चाहिँ तिमीहरूलाई श्राप लाग्नेछ।
सम्पूर्णलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, हामी आराम छौँ। यता चाहिँ मेरो साथीहरू, हेलो
हेलो, हाय।
हम कहाँ जा रहा हो, कहाँ चल रहा हम?
हम अभी सिम निकालने जा रहे हैं।
सिम निकाल्न, हामी सिम निकाल्न जाँदैछौँ।
एक शॉप पे।
अनि यता चन्डु भाइको सिम निकाल्ने, मलाई फेरि सबले राम्रो मान्छ क्या। ओ क्या हो गया?
कुछ नहीं,
ज्यादा
ज्यादा नहीं, ज्यादा नहीं लगा।
ल, अब हामी यतैबाट जानुपर्ने हुन्छ। अस्तिको त्यो हामीले सिम निकालेको ठाउँमा त्यो दाइकोमा जाँदैछौँ हामी है त। गर्मी उद्यम छ। फेरि पनि म बालेन शाहकै बारेमा प्रशंसा गर्न चाहन्छु। बालेन शाह दाइले दिन प्रतिदिन चाहिँ एकदम राम्रो राम्रो कामहरू गर्दै गइरहनु भएको छ, जसमा फेरि पनि जो हाम्रो देश नेपालमा भएका पहिलेका जो पुराना नेताहरू है, जो पूर्व प्रधानमन्त्री मन्त्रीहरूको जो त्यो लिँदै गरेको सेवा सुविधा पनि अब कटौती गरिदिने भन्ने निर्णय गरिसक्यो। हेर्नुहोस् है, देशको प्रधानमन्त्री भनेको यस्तो हुनुपर्छ। अब बालेन शाहले गर्दा हाम्रो देशको उचाइ नै अर्कै भइसक्यो क्या। वाह बालेन दाई, thank you. म तपाईँको फ्यान पनि हुँ र मैले तपाईँलाई चिन्दैन थिएँ पहिले, जब तपाईँ ऱ्याप गीतहरू गाउनुहुन्थ्यो त्यतिखेर मैले चिन्दैन थिएँ। तर जब तपाईँ चाहिँ स्थानीय तहको चुनावमा तपाईँ काठमाडौँ उपमहानगरपालिकाको चाहिँ मेयरमा आउनुभयो, त्यहाँदेखि मैले चिनेँ। हेर्नुहोस् तपाईँलाई है, तपाईँ साँच्चीकै राम्रो मान्छे र साँच्चीकै हामीलाई नेपालीलाई चाहिने, नेपाललाई चाहिने एउटा चाहिँ होनहार युवा तपाईँ, एकदम हाम्रो पनि समर्थन छ, त्यही हो। ल ओके, बाई बाई। अब चल जाएगा, चल जाएगा। इधर में जो मोबाइल पसल है उसका बंद हो गया, आज संडे है।
साथीहरू, म चाहिँ यहाँ रुममा आइसकेँ। अनि आज चाहिँ त्यहाँ दुईजना त्यो एकजना केटाको चाहिँ सिम निकाल्ने भनेको। अनि आज चाहिँ सन्डे आइतबार भएर चाहिँ त्यो यता चाहिँ सन्डेको दिन चाहिँ बन्द हुन्छ पसलहरू होइन, अनि त्यही भएर त्यो बन्द थियो। अनि उनीहरू कोठा गए, म चाहिँ यता आएँ। अनि फेरि म बालेनकै चर्चा गर्न चाहन्छु। बालेनको चर्चा मात्रै गर्न मन लाग्छ, किनकि राम्रो कुरालाई राम्रै भन्न मन लाग्छ क्या होइन। तर यो बालेनलाई चाहिँ जो विरोध गर्ने अरू मान्छेले विरोध गर्दैन, जसले झोले अनि त्यसपछि कुनै पनि पार्टी कार्यकर्ता झोले तिनीहरूले नै हो विरोध गर्ने, किनकि बालेनले राम्रो काम गर्न गइरहेको छ, गर्दैछ। अनि त्यसपछि त्यो चाहिँ देखिन नसकेर एउटा प्रतिशोध चाहिँ साध्नको लागि त्यस्तो गर्छ। अनि के चाहिँ तिमीहरूले विरोध गरेर के चाहिँ पाउँछौ त होइन? अब काम गर्नेले गर्छ, सिङ्गो देशको लागि, सिङ्गो देश जनताको हितको लागि गर्छ भने त समर्थन गरौँ। आफ्नो पार्टीले चाहिँ कुनै पनि आफ्नो पार्टी कार्यकर्ता भयो भने कुनै पनि नराम्रो काम गरे पनि चुप लागेर बस्ने, अँ ठिक हो एकदम बेटर भन्दै बस्ने। अनि विपक्षी पार्टीले चाहिँ राम्रो काम गर्न।
खोज्दा पनि त्यसको विरोध गर्ने हाम्रो नेपालको चाहिँ एउटा फोहोरी खेल राजनीतिको चाहिँ एउटा प्रवृत्ति हो कि यो। अनि त्यसले गर्दा चाहिँ तिमीहरूले जसले विरोध गर्छौ यो चाहिँ श्राप लाग्छ तिमीहरूलाई है। यो चाहिँ ग्यारेन्टीका साथ हामी भन्छौँ, हामी भन्दैछौँ, यो चाहिँ तिमीहरूलाई श्राप लाग्नेछ। यदि तिमीहरूले देश र जनताको हित नै चाहने हो भने राम्रो काममा त राम्रो भन नि त, अनि राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न नसक्ने तिमीहरूको चेतना के हो? अनि तिमीहरूले चाहिँ के राजनीति गर्छौ? त्यही भएर तिमीहरू झोले हौ है, तिमीहरू झोले हौ। तिमीहरूको रोजीरोटी चाहिँ खोसिएको छ, त्यसले गर्दा मात्रै तिमीहरूले त्यसरी जो ख्यास ख्यास गरिरहेछ नि हो, यो चाहिँ तिमीहरूको चालामाला त्यही हो। हामीले बुझिसक्यौँ, नेपाली जनताले बुझेर नै नयाँ सरकार, नयाँ पार्टी अथवा नयाँ व्यक्तिलाई चाहिँ उच्च ओडामा अनि त्यो स्थानमा पुर्याएको हो। यो कुरा याद गर्नु, यो कुरा याद गर। सधैँ चाहिँ दादागिरी र सधैँ एकलौती सरकार चल्नेवाला छैन। अब यदि बालेन सरकारले पनि चाहिँ राम्रो काम गरेन भने अबको 5 वर्षपछि बालेन सरकार पतन हुन्छ, यो कुरा चाहिँ स्योर हो। अनि जसले राम्रो काम गर्छ त्यसलाई समर्थन गर्ने आँट त गरौँ न यार साथीहरू, के चाहिँ विरोध गर्ने अनि हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट त गरिदिने। हेर्नु त यो हुन त कसै व्यक्तिले हार्दिक श्रद्धाञ्जली भनेर पोस्ट हान्दैमा त्यो गर्दैमा चाहिँ बालेन सरकार र बालेनको चाहिँ मृत्यु हुने पनि होइन। तर खासमा हामी एउटा चाहिँ सभ्य नागरिक हो भने हामीले आफ्नो सभ्य परिचय दियौँ, त्यही हो मेरो। के चाहिँ तिमीहरूले विरोध गर्छौ? हेर्नु, बालेन शाहले चाहिँ 1200 को जुत्ता लाउँदा त्यो अब त्यो जुत्ताको चाहिँ मूल्य नै 12,000 हुन्छ। अब यो कुरा याद गर, बालेन सरकारले राम्रो काम गरिरहेछ देशमा, अनि बाहिर मुलुकी देशहरूले, बाहिरको ठुला ठुला चाहिँ जो कम्पनीहरूले पनि नेपालमा इन्भेस्ट गर्ने भनेर त्यो योजनाहरू ल्याउँदैछन्। अनि तिमी भेडाहरूले के चाहिँ त्यो विरोध गरेर के पाउँछौ के? त्यही भएर मैले अलि बेसी बोले जस्तो लाग्यो, यति त नभन्नुपर्ने हो, तर अलिकति रिस पनि उठ्छ कहिलेकाहीँ, रिस उठ्दो पनि रहेछ। अब के चाहिँ हो अनि बालेनले जे छोयो त्यही भाइरल हुन्छ। किन? किनकि बालेनको क्रेज छ अहिले है, अहिलेको जेनेरेसनमा बालेनको चाहिँ क्रेज छ। अनि बालेनले राम्रो काम पनि गर्दै हुनुहुन्छ। यदि बालेनले राम्रो काम गर्नु भएन भने अर्को वर्ष जो आउँदो 5 वर्षपछि चाहिँ बालेन पतन हुन्छ। ठिक छ, अलिअलि सुकुम्बासी बस्तीहरूमा चाहिँ दोजर सोजर लगाउनुहुन्छ, त्यो स्वाभाविक पनि हो के। अब सुकुम्बासी भन्दै हुकुमबासीले त्यहाँ चाहिँ हुकुम गरिरहेको अवस्था छ, त्यसले मात्रै अलिकति चाहिँ नेपाली जनता रुष्ट भएको हो, नत्र त्यो पनि हाम्रै गल्ती हो क्या। त्यहाँ ऐलानी जग्गामा हामीले घर नबनाउनु पर्ने हो नि त, त्यो हाम्रो गल्ती हो नि त। हाम्रो गल्ती हो कि दोजर लगाउने सरकारको गल्ती हो, त्यो हामी आफै बुझ्नुपर्छ। त्यसैले विरोध गर्ने होइन, चुपचाप चाहिँ हामी राम्रो काम गर्ने मान्छेलाई समर्थन दिनुपर्छ। र यति म चाहिँ कुनै पनि रासोपाको चाहिँ सदस्य कार्यकर्ता पनि होइन, म कुनै बालेन सरकारको झोले पनि होइन, तर जसले राम्रो काम गर्छ त्यसलाई हामीले समर्थन गर्नु पनि हामी एउटा सचेत नागरिक हुनुको चाहिँ असल र सभ्य परिचय हो के। त्यही भएर हुन त म असल र म सभ्य भन्न खोजेको होइन, तर सबैजनाले चाहिँ हामी राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने त्यति भन्न खोजेको मात्रै हो। फेरि यति भन्दा चाहिँ तपाईँहरूले आरोप लाउन पाउनुहुन्न। यस्तो खालको राम्रो काम गर्ने मान्छेलाई जसले पनि जतिखेर पनि हामी समर्थन गर्न पछि पर्नु हुँदैन, किनकि अहिले बालेन सरकारको क्रेज छ अहिलेको जेनेरेसनमा। अब प्रधानमन्त्री चाहिँ हामीले यङ पाइसकेका छौँ। अब देशको मुहार चाहिँ केही वर्षपछि देशको मुहार अवश्य फेरिन्छ, यो कुरा लेखेर राख्नुहोस्। बालेन सरकारले गर्दा नै हाम्रो देश नेपालको चाहिँ शिर विश्वमा चुलिँदैछ, यो कुरा याद गर्नुहोस् साथीहरू, विरोध गर्ने मात्र होइन। साथीहरू, आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि बाँकी अर्को एपिसोडमा अर्कै विषयमा कुराकानी गर्ने बाचासहित आजलाई छुटिन चाहन्छु।